दलहरूले चुनाव अघिका प्रचार अभियानमा भने जस्तै प्रतिनिधि र प्रदेशसभाको चुनाव सकिएलगत्तै आम मतदाताहरूमा विकास, आर्थिक समृद्धि र स्थायित्वको अपेक्षा पलाउन थालेको छ। नयाँ संविधान अनुसार तीन तहको चुनावपछि राजनीतिक स्थिरता कायम हुने र विकास, समृद्धि र शान्ति सुनिश्चित हुने नेताहरूले बताएका थिए। अहिले सर्वसाधारण पनि चुनिएर गएका प्रतिनिधिले चुनावी प्रतिबद्धतालाई प्राथमिकताका साथ कार्यान्वयनमा लैजानेमा ढुक्क छन्।
मलाई त यो गाउँको मान्छे धेरै रोएका छन्, तिनलाई हँसाइदिनुपर्छ सरकारले भन्ने ध्येय मेरो छ।
के विकास होस् भन्ने खालको त?
विकास हुनको लागि।
हजुर, कस्तो खालको विकास चाहनुहुन्छ तपाईँहरू?
विकास त अब जुन जुन परिस्थिति आउँछ त्यो परिस्थिति अनुसार विकास हुनु पर्यो।
तपाईँहरूको जनताको जीवनशैलीमा परिवर्तन हुनु।
जनताको भनाइ अनुसार।
चुनावपछि बन्ने सरकारको हामीलाई यो अपेक्षा छ कि जसले चाहिँ पक्षपात नगरोस्, अन्याय नगरोस् र देशको राम्रो विकास गरोस्। हामीलाई चाहिँ आफन्तभन्दा राम्रो चाहिएको हो र त्यो बन्ने सरकारले त्यो जुनलाई हामीले चाहिँ भोट दिएर पठाएका छौँ त्यसले चाहिँ कुनै कसैलाई पक्षपात गर्ने, भेदभाव गर्ने केही पनि नगरोस्।
सम्पन्न चुनावमा म्याग्दीमा प्रतिनिधि सभा 1 र प्रदेशसभा 2 सदस्यमा नेकपा एमाले र माओवादी केन्द्रका उम्मेद्वार विजयी भएका छन्। म्याग्दीमा नेपाली कंग्रेस लगायतका बाँकी दल क्लिनस्विप भएका छन्। प्रदेश र प्रतिनिधि सभा सदस्यमा विजयी उम्मेद्वारले पनि जनताको भावना अनुसार जिल्लाको विकास, सुशासन र समृद्धिका लागि उच्च प्राथमिकता दिने प्रतिबद्धता जनाएका छन्।
निर्वाचनमा मलाई विजय गराउनको लागि राजनीतिलाई अगाडि बढाउने उद्देश्यका साथ जनताले जुन साथ सहयोग दिनुभयो, यसको लागि म सम्पूर्ण म्याग्दीवासी न्यायप्रेमी जनताहरूलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी मेरो पार्टी गठबन्धनका संलग्न पार्टीका नेता कार्यकर्ताहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र मैले अब खास गरी म्याग्दी जिल्लाको समग्र विकास, अब हामी समृद्धिको अभियानको नेतृत्व गर्ने चरणमा छौँ र मुलुकलाई र जिल्लालाई अब समृद्ध जिल्ला र समृद्ध मुलुक बनाउने अभियानको नेतृत्व गर्ने काममा म लाग्नेछु।
जनप्रतिनिधि भइसकेपछि कुनै चाहिँ दलीय रूपमा कुनै रूपमा हामी एउटा उठ्ने बाध्यता भए पनि अब हामी आम जनप्रतिनिधि भइसकेपछि अब हामी सबै जनताको चाहिँ साझा चाहिँ जनप्रतिनिधि रूपमा अगाडि बढ्नुपर्ने हुन्छ। त्यो काम गर्दै गर्दा जिल्लाका समस्याहरू, जिल्लाका चाहिँ आवश्यकताहरूलाई, प्रमुख चाहिँ समस्याहरूलाई चाहिँ मध्यनजर गर्दै ती समस्याहरूप्रति चाहिँ हामी सबै चाहिँ जनतासँग भलाकुसारी गर्दै काम गर्ने चाहिँ म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
यसअघि पनि धेरै पटक जनप्रतिनिधिबाट यस्तै यस्तै योजना र घोषणा सुनेका म्याग्दीका सर्वसाधारणले यसपटक भने जनमत समेत परिवर्तन गरेको अवस्था छ। यस अर्थमा उम्मेद्वारहरूले जनअपेक्षा अनुरूप काम गर्न सक्छन् कि सक्दैनन् हेर्न बाँकी छ। सगरमाथा टेलिभिजनको लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।